तर हिजो चाहिँ अति नै दुःख लाग्दो घटना घटेको छ, जुन ज्ञानेन्द्र साईलाई पनि म ज्ञानेन्द्र साई भाइ यहीँबाट मेरो नमस्कार। र मेरो चाहिँ मनमा लागेको कुराहरू दुई चारवटा कुराहरू बोल्नुपर्छ भन्ने कुराहरू बिहानै हिजैदेखिबाट मैले न्युजहरू हेरिरहेको थिएँ र सम्पूर्ण मेरो लाइभ हेरेर मलाई साथ दिनुहुने सम्पूर्ण हजुरहरूले पनि मनमा लागेका कुराहरू लेख्दै जानुहोला, लेख्दै जानुहोला, सबै भाषामा लेखिदिनु होला। आफ्नो मनमा लागेको कुराहरू एकदम सबै भाषामा हामीले राख्न पाइन्छ, तर के त भन्दाखेरि हामीले मुख छाडेर अरूलाई नराम्रो कुराहरू लेख्न चाहिँ पाइँदैन। विशेष गरी म यहाँहरूसम्म मेरो पनि मनमा लागेको कुराहरू राख्न आएकी छु हजुरहरूसँग। र म चाहिँ के भन्दैछु भने हिजो जुन घटना घट्यो, जुन रवि लामिछाने विरुद्ध चाहिँ ज्ञानेन्द्र साईले जुन चाहिँ हामीहरूको भ्रष्टाचार विरुद्धको अभियान चलाइराख्नु भएको थियो, त्यो एकदमै राइट थियो। मैले उहाँलाई साथ सपोर्ट यसरी नै लाइभ गरेर दिएकी थिएँ, दिइरहेकी पनि छु, दिने पनि छु। तर ज्ञानेन्द्र साई र रवि लामिछाने बीच चाहिँ ठुलो फाटो ल्याउनलाई एउटा ठुलो गिरोह नै लागेको भन्ने कुरा चाहिँ हामीहरूले देख्न सकिन्छ। किनभने सम्पूर्ण हजुरहरू भरममा नपर्नुहोला, किनकि हामीहरूले यस्ता भरम फैलाउने यस्ता जोसुकै होस्, चाहे हामी हाम्रै बाबुआमा भए पनि कानुनी कठघरामा ल्याएर उभ्याउनु एकदम जरुरी छ। र ती भाइ जो भाइ पीडक हुन् कि पीडितक हुन् म जान्दिनँ होइन, पीडितै भए पनि उनले पनि राख्न खोजेको कुरा के त भनेर चाहिँ एकदम उहाँलाई पनि सोध्न जरुरी छ। उनी को हुन्, उनी कहाँबाट आए र सम्पूर्ण जसले चाहिँ एउटा आयोजक बनेर कुनै पनि कार्यक्रमहरू आयोजना गर्छ उसको त्यो घटनाको जिम्मेवारी सबै उहाँले नै लिनुपर्छ भन्ने मेरो भनाइ हो। हजुरहरूको पनि आफ्नो आफ्नो भनाइ राख्नु होला होइन। हामीले किनभने हामी परदेशमा बसेर हामी बोल्छौँ होइन, बोल्नुपर्छ, तर स्वदेशमा हुनेहरूलाई हामीले दुई शब्द बोल्दाखेरि उहाँहरूलाई पनि साथ सपोर्ट हुनेछ। हजुरहरू पनि लेख्ने काम, जसले बोल्नुहुन्छ बोल्दै जानुहोला, जसले लेख्दै जानुहुन्छ लेख्दै जानुहोला। तर जसले चाहिँ कार्यक्रम आयोजना गर्छ होइन, गरिन्छ, त्यहाँ चाहिँ अब जो कार्यक्रम जस्तो कि आयोजित हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ अग्रिम सबैजनालाई जसले कार्यक्रममा आउनु पर्यो भनेर चाहिँ सबैलाई चाहिँ म्यानेजमेन्ट गर्ने को त उहाँ, त्यो म्यानेजमेन्ट गर्ने मान्छेलाई सबै कुरा जानकारी हुनुपर्छ। कसलाई हामी चाहिँ स्टेजमा बोलाएर बोल्न दिने, कसले चाहिँ कस्तो खालको कुरा बोलिन्छ त्यो पनि लिमिटेड लेखेर, यति कुरा बोल्छु भनेर लेखेर, योभन्दा यति यहाँ यति रहेर बोल्छु भनेर चाहिँ त्यस्तो कुराहरू अगाडि नै पूर्व सूचना हुनुपर्छ। जसले आयोजना गरेको छ कार्यक्रम त्यो चाहिँ एकदम सूचना हुनुपर्छ। त्यसभन्दा बाहिर गएर अनलिमिटेड कुराहरू चाहिँ भएको देखिन्छ। किनभने त्यस्तो अनलिमिटेड कुराहरू गर्नेलाई किन कार्यक्रममा सहभागी गराइयो, मेरो एउटा प्रश्न। र अर्को पनि मेरो के कुरा हुन्छ भने त्यो आज भोलि नेपालमा जसले भनो म सम्पूर्ण जो जो जुलुसमा जानुहुन्छ, नारा जुलुसमा जो जो कार्यक्रममा जानुहुन्छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने कार्यक्रममा जाँदाखेरि त्यहाँ चाहिँ हिजो लट्ठी चार्ज हुनेसम्म पनि सम्भावना थियो। त्यो बेलामा घटेको घटना कुनै चाहिँ लट्ठी चार्ज भएर कुनै एकदम चाहिँ अचानक कुनै अप्रिय घटना घटेको भए त्यसको जिम्मेवारी को हुन्थ्यो? नेपालमा यो कानुन छैन। त्यसलाई पनि एकदम चाँडोभन्दा चाँडो हजुरहरू जुलुसमा नारा जुलुस गर्न जानुभन्दा अगाडि सबै कुरा बुझेर मात्रै जम्मा हुनुहोला आइन्दादेखि। किनभने त्यसको आयोजक को छ, कुन कुरामा चाहिँ बहस हुँदैछ, यो कुरो एकदम जान्नु जरुरी छ। र हामीहरूले त्यहाँभित्र चाहिँ हामीहरूले जस्तो कि एउटा कानुनमा रहेर पूर्व कुनै पनि आयोजना हुँदैछ, कुनै पनि कार्यक्रम आयोजना हुँदैछ भने यो एकदम सभ्य ढङ्गले हुनु पर्यो। अब नेपालमा तोडफोड, नारा जुलुस, एकदम लडाइँ झगडा युद्ध भयो, अब इन्डिङ त्यसलाई चाहिँ सिद्ध्याइदिनुपर्छ र अब अर्को नयाँ हिसाबले चल्न पर्यो। कुनै पनि कार्यक्रम शान्तिपूर्ण कार्यक्रममा पनि एउटा पुलिसलाई पनि खबर हुनु पर्यो, एउटा त्यहाँ चाहिँ कुनै अप्रिय घटना घट्दाखेरि एम्बुलेन्स पनि हुनु पर्यो, त्यसको पनि जरुरी छ। किनभने त्यहाँ हिजो कुनै केही अप्रिय घटना घटेको भएदेखि त्यसको जिम्मेवारी को हुन्थ्यो त? त्यत्तिकै चाहिँ त्यो मान्छेले आए बोले होइन, उनी पीडित हुँ भन्दै बोले, त्यस्तै अरू सबैले चाहिँ त्यहाँ चाहिँ सबैले एक एकवटा घटना घटाउने हो भने त त्यहाँ त कुनै त्यो त कुनै लिमिटेडै हुँदैन थियो नि त, त्यहाँ त अनलिमिटेड हुन्थ्यो नि त।
तर त्यस्ता कुराहरूलाई हामीले एकदम ख्याल राख्नु जरुरी छ। त्यसैले कुनै पनि कार्यक्रम गर्दै हुनुहुन्छ भने हजुरहरूले सबैभन्दा पहिला सर्वप्रथम एकदम सुरक्षाको लागि सुरक्षा निकायमा खबर गर्नु एकदम जरुरी छ। र दोस्रो कुरा हामीहरूले एउटा चाहिँ कुनै पनि त्यहाँ चाहिँ कार्यक्रम गर्दै गर्दा मानिसको जिन्दगी हो, तलमाथि केही हुन सक्छ, त्यस्तो भइपरि आएमा त्यो जसले कार्यक्रम आयोजना गर्यो उहाँले सबै जिम्मा लिनुपर्छ भन्ने हिसाबले एउटा एम्बुलेन्स पनि हुनुपर्छ। अब यस्ता लट्ठी पड्काएर खुट्टा पड्काएर खालि लडाइँ झगडाको यस्तो चाहिँ कार्यक्रमहरू गरेर चाहिँ खासै यो भ्रष्टाचार चाहिँ गर्न चाहिँ हराउँछ होला मलाई जस्तो लाग्दैन। त्यसैले गर्दाखेरि अहिले चाहिँ म के भन्छु भने कुनै पनि कुराहरू गर्ने जसले आयोजक गरेको छ उहाँले सम्पूर्ण कुराहरू जिम्मा लिनु अति जरुरी छ। र हामीले एकदम जे काम गर्दा पनि त्यो जस्तो त्यो कार्यक्रममा जाने महिला हुनुहुन्थ्यो, महिला केटाकेटी भुराभुरी सबैजना हुनुहुन्थ्यो र त्यहाँ कुनै अप्रिय घटना घटेको भए आज त्यसको जिम्मा चाहिँ कसले लिन्छ त? त्यो जिम्मा लिने मान्छे को छ त? त्यसैले गर्दाखेरि अब हामीले जहिले पनि कार्यक्रम गर्दाखेरि एकदम कानुनको अगाडि सबैभन्दा ठुलो कानुन हो, कानुनलाई मिचेर थिचेर गर्छु भनेर बलमिच्याइ गर्न सबैले छोड्नु होला। अब यस्तो काम गर्नु हुँदैन अब, किनभने अब हामीहरूले एकदम संयम अपनाएर हामीहरूले एकदम सबैभन्दा ठुलो कुरो कानुनसँग सुरक्षाकर्मीसँग सल्लाह लिएर त्यस पछाडि हामीहरूले कुन वेबाट जाने, कस्तो परिस्थितिमा जाने, त्यो कार्यक्रमभित्र कतिजना मान्छेलाई चाहिँ स्टेजमा बोल्न दिइन्छ, ती मान्छे कस्ता खालका हुन्, ती व्यक्तिहरूलाई चाहिँ कस्तो उनीहरूको चरित्र चाहिँ कस्तो खालको छ, के हामीले बाटामा भेटाएको एउटा घुसखोरीलाई ल्याएर नि स्टेजमा बोल्न दिने अनि त्यस पछाडि रवि लामिछानेको बदनाम गराउने, ज्ञानेन्द्र शाहीको बदनाम गराउने, त्यो त भएन नि त, त्यो त एकदम बिल्कुल भएन। हामी नेपालीसँग म्यानेजमेन्ट भन्ने नै कुनै छैन। जो कसैले पनि कार्यक्रम गर्दै हुनुहुन्छ भने जसले म्यानेजमेन्ट पढ्नु भएको छ नि उहाँहरूलाई दिनु होला क्या, अलिकति सल्लाह लिनु होला क्या, कि ताकि मै ठुलो मै जान्ने भनेर चाहिँ यस्तो अब यो त एउटा त्यति राम्रो देखिँदैन। म्यानेजमेन्ट कार्यक्रममा जुनसुकै कार्यक्रममा पनि एउटा 100 जना भन्दा बढी मान्छे भेला हुने ठाउँमा एउटा म्यानेजमेन्टको एकदम जरुरी हुन्छ। त्यसमा म्यानेजमेन्टमा सुरक्षाको पनि त्यत्तिकै जरुरी हुन्छ। सुरक्षाका साथसाथै एउटा मान्छे अघि नै मैले भनिसकेँ कुनै सबै कुराको जरुरत हुन्छ। कोही मान्छे चाहिँ त्यहाँ कार्यक्रम गर्दा गर्दै बिहोस होला, ढल्ला, त्यहाँ कार्यक्रममा अवरोध आउला, त्यतिखेरको लागि पनि हामीहरूले एउटा सुरक्षा, त्यसको लागि पनि हामीहरूले स्वास्थ्य सम्बन्धी पनि कुनै कुरा अपनाएर हरेक मान्छेलाई सम्मान गरेर एकदम शान्तिपूर्णको जुलुसहरू निकाल्नु होला। जस्तो भ्रष्टाचारी विरुद्ध निकाल्दा पनि देशमा चाहिँ विकास मुलुकका चाहिँ विरुद्ध चाहिँ जुलुसहरू कार्यक्रमहरू गर्दाखेरि पनि यसो गरेदेखि एकदम राम्रो हुन्छ होला। र मैले चाहिँ के पनि भन्छु भने ती जो मान्छे आउनु भएको थियो, जो भाइ पीडित हुँ म भन्दै आउनु भएको थियो, त्यहाँ चाहिँ एकदम प्रहरीले छानबिन गर्नु जरुरी छ। उनी मान्छे कुनै ठुलो दुर्घटना घटाउन भनेर आएका थियो होला, एक्लै आएर त्यसरी त्यत्रो टिममा एक्लै आएर बोल्ने हिम्मत कसरी गरे होइन? त्यहाँ चाहिँ कुनै अप्रिय घटना घटाउँछु भनेरै आउनुभएको थियो होला, सायद ठुलो जत्था नै थियो होला। त्यो जत्था चाहिँ कुनै भ्रष्टाचारीबाटै चाहिँ परिचालित हुनु भएको पनि हुन सक्छ होइन? र यदि यस्तो रहेनछ र उनी साँच्चीकै पीडित रहेछन् भने पनि त्यसको पनि छानबिन हुनुपर्छ। म यो पनि भन्न चाहन्छु होइन, साँच्चीकै उनी पीडित रहे। यसलाई चाहिँ यहाँ चाहिँ मेरो अलिकति कल आइरहेर डिस्टर्ब पनि भइरहेछ र कसैले पनि पीडित बन्नु हुँदैन। र उनले भनेका कुराहरू पनि उनले चाहिँ त्यत्तिकै चाहिँ त्यो जुन ज्ञानेन्द्र शाहीले गरेको जुन भ्रष्टाचार विरुद्धको त्यो चाहिँ तितर बितर बनाउनको लागि कुनै दलाली भ्रष्टाचारीबाटै परिचालित भएको भए त्यसको चाँडोभन्दा चाँडो छानबिन गर्नु अति जरुरी छ। ज्ञानेन्द्र शाहीले यो कुरामा एकदम ध्यान दिनुपर्नेछ। र ज्ञानेन्द्र शाही, द्वारिकालाल चौधरी, रवि लामिछाने उहाँहरूको एउटै छ कुरा, भ्रष्टाचार चाहिँ एकदमै मौलाएको छ, यसलाई चाहिँ भ्रष्टाचार विरुद्ध हामीले कुरा उठाउनुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरू सबैको एउटै छ भनाइ होइन। त्यो भनाइलाई चाहिँ हामीले त्यो भनाइ चाहिँ हामीले एकदम सबै तिनैजनाको भनाइ माग्दाखेरि उहाँहरूलाई चाहिँ हामीहरूले तिनैजनालाई बराबर साथ सपोर्ट दिनुपर्छ। कसैका बोल्न सानातिना बोल्ने कुराहरूमा गल्ती हुँदाखेरि पनि हामीहरूले चाहिँ त्यो गल्ती भयो है भनेर गल्तीलाई चाहिँ ढाकछोप गर्नु हुँदैन, त्यसलाई गल्ती भएको ठाउँलाई गल्ती भयो भनेर उम्ल्याउनु पर्छ। हामीले पनि सच्चा सपोर्टर यो हो कि गल्ती गरे पनि हो ताली बजाउने होइन, तालीमा कुनै बेला गाली पनि लुकेको हुनुपर्छ, तर ती ताली साँच्चीकै ताली हुन् भने त्यसरी बोल्न सक्नुपर्छ। र यदि त्यस्तो चाहिँ ठुलो जत्था नै आइलागेको भए एकपछि अर्को यो चाहिँ रवि लामिछाने र ज्ञानेन्द्र शाही बिच चाहिँ एकदम चाहिँ कुनै अवरोध खडा गरिदिन पाए अलिकति भए नि हाम्रो चाहिँ उनीहरूको उहाँहरूको हाम्रो सबैको एजेन्डा चाहिँ भ्रष्टाचार चाहिँ हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो। त्यसलाई चाहिँ अलिकति अझ यिनीहरू बिच चाहिँ मजबुत हुन दिने थिएन भन्ने त्यस्तो सोच बोकेर पनि आएका व्यक्तिहरू त्यहाँ कुनै समूह नै आएको हुनुपर्छ मेरो विचारमा। तर यो चाँडोभन्दा चाँडो सुरक्षा निकायबाट होस्, कुनै पत्रकारबाट होस्, कुनै सबै जनताबाट, सर्वसाधारण जनताबाट होस्, खोजी कार्य यसको चाँडोभन्दा चाँडो आएर सत्य तथ्य के हो त भनेर चाहिँ सत्य तथ्य ल्याउनु एकदम बाहिर ल्याउनु जरुरी छ।